धेरैजना स्टुडेन्टहरूको चाहिँ मलाई लगातार रूपमा कमेन्ट आइरहेको छ कि रिटोटलिङको रिजल्टमा चाहिँ अब मिसिङ रिजल्ट चाहिँ कहिले आउँछ, मेरो फर्स्ट लट, सेकेन्ड र थर्ड लटमै रिजल्ट आएन र अब यो मिसिङ रिजल्ट चाहिँ कहिले आउँछ, एउटा भिडियो बनाइदिनु पऱ्यो भनेर धेरैजनाले मलाई कमेन्ट लगातार रूपमा गरिरहनु भएको छ। र मैले धेरै दिनदेखि सोचिरहेको थिएँ कि यसको बारेमा एउटा म डिटेल भिडियो बनाउने छु भनेर, केही कारणवश हामीले यो भिडियो बनाउन सकिरहेको छैनौँ र आज यो भिडियो बनाउँदैछु कि यो मिसिङ रिजल्ट चाहिँ कहिले आउँछ र कहिलेसम्ममा आउन सक्छ र कहिलेसम्ममा आइसक्छ र कहिले चाहिँ अब रिजल्ट आउँछ र रिजल्ट आइसकेपछि 11 क्लासको लागि फर्महरू भर्ने इक्जामको लागि र फर्महरू पनि छुट्न लागिसक्यो। अब त अन्तिम अन्तिम डेट आइसक्यो वा अन्तिम डेटै गइसक्यो जस्तो भइसक्यो। तर अब अहिलेसम्म पनि एनइबीले, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ मिसिङ रिजल्टको रिजल्ट किन पब्लिस गर्दैन मिसिङ रिजल्ट चाहिँ भनिरहनु भएको छ। तपाईँ सम्पूर्णजनालाई सबैलाई यही चिन्ता छ अहिले चाहिँ। र यसको बारेमा हामी डिटेलमा कुरा गर्छौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एनइबीले चाहिँ फर्स्ट लट र सेकेन्ड लट, थर्ड लटको रिजल्ट पब्लिक गर्दा चाहिँ एउटा केही समयको ग्यापमा गरेको छ, लगभग एक हप्ता, लगभग एक डेढ हप्ताको ग्यापमा सेकेन्ड रिजल्ट फर्स्ट लट पछाडि सेकेन्ड र सेकेन्ड पछाडि थर्ड लट, त्यही ग्यापमा थर्ड लट रिजल्टलाई चाहिँ पब्लिक गरेको थियो। र अब यो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अब किन चाहिँ यो मिसिङ रिजल्ट चाहिँ थोरै ढिला गरेर ढिला गरौँ त, यो फर्स्ट लट र सेकेन्ड थर्ड लटको जति जति ग्यापमा गरेको थियो रिजल्ट पब्लिक र यो मिसिङ रिजल्ट किन गरेन त्यति त्यो फरकमा चाहिँ एक डेढ हप्ताको फरकमा किन गरेन त भन्दाखेरि कुनै कारण हुनसक्छ। र यसको लागि चाहिँ अब यो रिजल्ट चाहिँ धेरै ढिलाइ त गर्दै गर्दैन, यो त अब धेरै ढिलाइ गर्न मिलेन पनि। र अबको केही दिनभित्रमा चाहिँ यो रिजल्ट आउनेछ अवश्य पनि। र त्यसैले अब एक दुई दिन चाहिँ तपाईँले मजाले पर्खेर अब कुनै कतै केही कतै नगइकन कसैलाई केही क्वेसनै नगरिकन एकदम मजाले पर्खेर बस्नुभयो भने अवश्य पनि तपाईँको रिजल्ट आइहाल्नेछ। किनकि राष्ट्रिय परीक्षा बोर्डले नै 11 12, लगभग इलेभेनको स्कुलमा इक्जाम भए पनि लगभग त्यसको फर्महरू फिलअप गराउनु त भनेको राष्ट्रिय परीक्षा बोर्डले नै हो। र राष्ट्रिय परीक्षा बोर्डले बुझिहाल्छ कि हामीले स्टुडेन्ट 10 क्लासको स्टुडेन्टलाई नै इलेभेनमा लाने हो भन्ने कुरा। र त्यसैले खासै धेरै ठुलो चिन्ता लिइरहनु पर्दैन त्यो फर्महरू पनि छुटिसक्यो भनेर। एनइबीले ठुलै ढिलो गरिहाल्यो भने पनि र एनइबीले एकदम मजाले सोचेर मात्रै गरेको हुन्छ। र एनइबीले यो सबै 11 12, 10 11 12 सबैको एनइबीले नै हेर्ने भएको कारणले गर्दा पनि तपाईँ आफै चिन्ता लिइरहनु पर्ने आवश्यकता छैन, किनकि यो मेरो फर्म छुट्योहरू भनेर चाहिँ। र राष्ट्रिय परीक्षा बोर्डले तपाईँको यो सबै समस्याहरू त आफै बुझिहाल्छ र यही बुझेको हिसाबले नै तपाईँहरूलाई अब छिटोभन्दा छिटो रिजल्ट पब्लिक पनि गर्दैछ। र फर्स्ट, सेकेन्ड र थर्ड लटमा त के कस्तो रिजल्ट आयो भनेर मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि कुरा गरेको छु। र तपाईँले अहिलेसम्म भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब गर्नु होला। र टाइम म्यानेजमेन्ट भनेर चाहिँ तपाईँहरूले फेल हुनुभएको छ भने चाहिँ टाइम म्यानेजमेन्ट कसरी गर्ने र कसरी पढ्दाखेरि चाहिँ ए प्लस ल्याउन सकिन्छ त, र कसरी चाहिँ ए प्लस जति नै पढे पनि केही आउँदै आउँदैन र जति नै पढे पनि फेरि बिर्सिहालिन्छ भनेको लागि त्यसको लागि मैले एउटा डिटेल भिडियो बनाएको छु। तिनवटा भिडियोको लिङ्क मैले नम्बर 1 2 3 गरेर राखिदिएको छु डिस्क्रिप्सनमा, र एकपल्ट गएर चेकआउट गर्नु होला कि त्यो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियो छ। र धेरैजनाले मलाई कमेन्ट पनि गरिरहनु भएको थियो कि 12 क्लासको लागि नि एउटा भिडियो बनाइदिनु पऱ्यो भनेर, र त्यो मैले चाहिँ एससीको लागि भनेको थिएँ र यो 12 क्लासको लागि नि एप्लिकेबल हुन्छ। किनभनेपछि तपाईँले इलेभेनमा, टेनमा र इलेभेनमा भनेको पढ्ने नै हो र त्यही पढ्नको लागि टाइम टेबल र जुन मिस्टेकहरू मैले बताएको छु त्यो 11 12 जति नै क्लासमा पढे पनि त्यो भिडियोमा मैले भनेको छु कि तपाईँ जुनै क्लासमा पढ्दै हुनुहुन्छ भने पनि यो त सबै स्टुडेन्टको लागि हो भनेर। र आजको लागि चाहिँ यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.